यहाँबाट सम्पूर्णलाई नमस्कार। आज फेरि म नयाँ भ्लग चाहिँ बनाउन गइरहेको छु। आज चाहिँ म पहिलाको भन्दा अलिक फरक ठाउँमा घार निरीक्षण गरिरहेको छु। यहाँहरूले मेरो यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट्स गर्न नबिर्सिनु होला। बर्खा यामको सिजनमा चाहिँ हामीले मौरीहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ यो बर्खा यामको सिजनमा मौरीलाई यो चाहिँ दिइराखेको चास्नीले चाहिँ काम गरिरहेको कि छैन भनेर निरीक्षण गर्न गइरहेको छु। हेर्नुहोस्, अब यहाँ मैले देखाउन लागिरहेको छु।
अब म तपाईहरुलाई यो घार खोलेर देखाउन लागिरहेको छु। यसभित्र के कस्तो अवस्था भइरहेछ। मैले आजभन्दा 2 दिन अगाडि, 3 दिन अगाडि लगातार यसलाई 3 दिनसम्म चास्नी बनाएर खुवाएको थिएँ, किनभने लगभग 10 दिन जति भयो हाम्रो यो लेक साइडमा चाहिँ लगभग घामको भनिकन अनुहार पनि देखिएको छैन भन्दाखेरि पनि हुन्छ। जतिखेर पनि कुहिरो लागेको लागै, पानी परेको परै गरेको भएर अलिअलि पानी रहन्छ। पानी परेको सिजनमा चाहिँ खासै पुष्परसहरू चाहिँ नहुने र यो सिजनमा खासै फुल पनि नफुल्ने भएको हुनाले अहिले चाहिँ यो चिनी चास्नी वा क्यान्डी बनाएर दिनु अति आवश्यक हुन्छ। त्यसमाथि यो चाहिँ हामीले नयाँ रानी बनाएको घार भएको हुनाले अलिकति स्टक खानेकुरा पनि नहुन सक्छ। त्यसैले मैले यसलाई चिनी चास्नी बनाएर खुवाए लगाइदिएको थिएँ। अहिले चाहिँ लगभग लगभग अब हाम्रोमा चाहिँ अन्डा पार्नलाई सुरु गरिसकेको हुनुपर्छ जहाँसम्म लाग्छ। म तपाईहरुलाई त्यो पनि प्रत्यक्ष देखाइदिनेछु। यसमा चाहिँ लगभग लगभग अन्डा पार्न लागिसकेको छ। अन्डा पार्न लागेर पनि लगभग लगभग यसमा चाहिँ अन्डा चाहिँ लार्भा अवस्थामा गइसकेको छ। तपाईलाई म यो देखाइदिन्छु एकछिनमा। पहिला अर्को पनि फ्रेम चेक गरौँ। यसमा चाहिँ जम्मा 4 फ्रेम मात्र बाँकी छ यो घारमा चाहिँ। तपाईलाई म यसको चाहिँ अलि नजिकबाट देखाइदिनेछु। हेर्नुहोस् अब यसमा के कस्तो अवस्था छ। मैले लगाएको जोस चास्नी पानीले मजाले काम गरेको छ। ल हेर्नुहोस्, लार्भा बनिसकेको छ, अन्डा छ, प्रशस्तै अन्डा छ, लार्भा छ, अन्डा छ। यसमा पनि मजाको भएको छ। अब यति भएपछि चाहिँ यो बर्खा याममा यतिको हुनु भनेको यो ठाउँको लागि राम्रो मानिन्छ। अब यसलाई लगभग राम्रै अवस्था भएको हुनाले यसलाई चाहिँ बन्द गर्नतर्फ लाग्छु म। त्यसपछि अरू पनि घार निरीक्षण गर्नुपर्ने हुन्छ। यो सिजनमा चाहिँ मौरीले खासै आक्रमण गर्ने हुँदैन, त्यही भएर पानी परेको हुनाले यसपालि गत वर्ष भन्नाले पोहोर सालको भन्दा यसपालि खासै अरिङ्गलहरू पनि आएको छैन। आउँदाखेरि पनि यसो एक दुईटा मात्र देखिरहेको छ। पोहोर चाहिँ यता दौडाउँदा उता दौडाउँदा अरिङ्गल दौडाउँदाखेरि अलि बढी सास्ती नै बनाउँथ्यो अरिङ्गलले। यसपालि पानी परिराखेको हुनाले खासै अरिङ्गलले पनि आक्रमण गरेको छैन। अब यो भदौ असोजको सिजनमा चाहिँ अरिङ्गलले हामीलाई अलि बढी आक्रमण गर्ने हुन्छ। यसलाई चाहिँ बन्द गरिदिउँ। त्यस पछाडि म अब अर्को घार निरीक्षणतर्फ फेरि लाग्नेछु। बिर्को लागेन राम्रोसँग। ल हेर्नुहोस्, यो चाहिँ राम्रो छ। यसको चाहिँ यो घारको चाहिँ अवस्था एकदम राम्रै छ भन्दाखेरि पनि भयो, किनभने अब बच्चा अन्डा भइसकेको छ। मौसम चाहिँ यस्तो छ साथीहरू, ल यस्तो छ, कुहिरो लागिरहेको छ। तैपनि अब यो चास्नी हालेको हुनाले घार निरीक्षण त गर्नै पर्यो, के छ अवस्था, कस्तो छ अवस्था, के।
भइरहेछ, भित्रको अवस्था के छ, मौरीहरू नमरेका छन् कि, त्यो भएर चाहिँ अब भर्खर चास्नी लगाएको हुनाले कमिलाहरू पसेको पनि हुनसक्छ। त्यसैले यसलाई चाहिँ निरीक्षण गरिराख्नुपर्ने हुन्छ। हामीले निरीक्षण गरिएन भनेदेखि फेरि यसमा परेका समस्याहरू चाहिँ बढ्दै जाने हुनाले घारै नष्ट हुने सम्भावना हुन्छ। त्यसैले यो पनि मैले नयाँ यसपालि लगभग मैले सबै नयाँ घार बनायो सबैमा। यसमा पनि अवस्था त्यस्तै त्यस्तै नै छ। लगभग मसँग भएको प्राय सबै घारहरूमा त्यस्तै छ, किनभने मैले नयाँ घार जति मैले सबै पुरानो घारहरू जति सबै नयाँ रानी बनाउँदै अरूलाई दिएको छु। अनि यो पनि मैले बाँकी बसेको मौरीहरू राखेको हुनाले यसपालि कुनैमा पनि खासै बच्चाहरू चाहिँ राम्रोसँग छैन। अहिले यो सिजनमा त्यही फुल मात्र पारिराखेको होला। यसको पनि म तपाईँलाई नजिकबाट देखाइदिन्छु। यसमा चाहिँ लगभग 6 फ्रेम मौरी छ। यसमा चाहिँ यो घारमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले 8 नम्बर, यो नम्बर हो फेरि घारको, घार सङ्ख्याको नम्बर। सबैमा त छैन, तपाईँको यो एक दुईवटा फ्रेमहरूमा चाहिँ अन्डा लार्भा मजाको छ। यसमा चाहिँ लगभग खानेकुरा पनि प्रशस्तै छ यसमा चाहिँ। ल हेर्नुहोस्, यसमा पनि छ, माथि टालेकै मह बाँकी छ। चास्नी हाल्दाखेरि चाहिँ फेरि कसरी हाल्नुपर्छ मैले बुझेसम्म भनेदेखि यो नजिकै पेरिफेरीमा एकै एरियामा राखेको घार हुनाले ल हेर्नुहोस् मजाको बच्चा लार्भा मजाले बनाइसकेको छ। अब चाँडै नै लगभग घाम लाग्यो भनेदेखि यो महिनामा चाहिँ तपाईँको राम्रो ग्रोथ दिन्छ। तपाईँलाई म नजिकबाट रानी पनि देखाइदिन्छु। यहाँबाट हेर्नुहोस् होला रानी, यसको नयाँ रानी नयाँ छ, यसमा नयाँ रानी छ, हेर्नु होला, देख्नुभयो? ल यहाँ छ रानी चाहिँ। अब मैले अर्को घारतर्फ लगाइसकेँ, त्यसलाई बन्द गरेको देखाइनँ किनभने लामो टाइम लाग्ने हुन्छ। यो सबै घार निरीक्षण गरेको नि मैले देखाउँदाखेरि धेरै टाइम लाग्ने हुनाले जम्मा दुई तिनवटा घारको मात्र मैले तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ मेरो सबैभन्दा कमजोरीवाला घार हो, जहाँ चाहिँ यसमा चाहिँ ग्रोथ एकदम स्लो स्लो ग्रोथ छ। यसमा चाहिँ तपाईँको जम्मा 2-3 फ्रेम मात्र मौरी छ, तैपनि मैले यसलाई समायोजन गर्नुभन्दा छुट्टै नै बसोस् भनेर यहीँ राखिदिएको छु। यसले अब सिजनमा राम्रोसँग ग्रोथ गरिहाल्छ। यसमा पनि 2-3 फ्रेम मात्रै भए पनि, 2 फ्रेम मात्रै छ, राम्रोसँग 2 फ्रेम छ भए पनि यसले फुल चाहिँ पारिसकेको छ भन्ने लागेको छ मलाई। अस्ति नै एक दुईवटा छ्याट्ट सिट्ट थोरै फुल देखाएको थियो, त्यस पछाडि यसलाई खान नपुगेको हो कि भन्ने लागेर मैले चाहिँ मेन चाहिँ मुख्य चाहिँ यसैलाई चाहिँ चास्नी लगाउनु पर्ने थियो। त्यस हुनाले सबैमा अर्को अघि पहिला खोलेको घारमा त मह टालेकै मह भएको फ्रेम थियो, तर पनि अब यसलाई चाहिँ नदी नहुने भएको हुनाले मैले चाहिँ एउटै पेरिफेरीमा चास्नी दिँदाखेरि सबै घारमा दिनुपर्छ भन्ने हिसाबले सबैमा अलिअलि दिएर यसलाई यसको आवश्यकता अनुसारको चास्नी लगाइदिएर यसको चाहिँ अन्डा बच्चा वृद्धिमा ध्यान दिएँ मैले। त्यही भएर तपाईँको चाहिँ रानी भएको नभएको, त्यस पछाडि रानी भएको नभएको भन्दा पनि खानेकुरा भएको नभएको एउटै पेरिफेरीमा भएपछि सबै घारहरूमा चास्नी लगाइदिनु पर्ने हुन्छ। नत्र भने तपाईँको चिनी चास्नीको चाहिँ यसको चाहिँ गन्धले चाहिँ एक घारबाट बलियो घारबाट चाहिँ यो चाहिँ अब जुन चास्नी लगाएको, ल यसमा पनि यो कन्डिसन छ।
अन्डा पार्न सुरु भइसकेको छ, त्यसैले यो पनि राम्रो बनिसकेको छ। अहिले चाहिँ खानेकुरा यसले सङ्कलन गरिसकेको छ, दिएको चास्नी चाहिँ यसले चाहिँ चाकामा राखिसकेको छ। भिडियोको अन्तिम अन्तिम आइसकेका छौँ। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अरिङ्गल पनि देखिहाल्नुभयो तपाईँहरूले। हवस् त, धन्यवाद।